निकाल्नु लागेको है साथीहरू। यो चाहिँ गयो हौ। नमस्ते छ है सम्पूर्ण साथीभाइहरूलाई, मेरा युट्युब फ्यामिली परिवारलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ म यसो तोरीहरू सर्स्यौँ काटेको छु कि सर्स्यौँको यसो उठाउन आएको, ट्र्याक्टर आएको छैन, त्यही भएर चाहिँ म पर्खेर बसिरहेछु। हजुरहरूले बुढाबुढी युट्युब च्यानललाई माया गरेर यहाँसम्म पुऱ्याइदिनु भयो, अझै पनि माया गरिदिनु होला भन्ने आशा गर्दछु। विशेष गरी के छ, कता हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने पनि आशा गर्दछु। के छ, कता के के गर्दै हुनुहुन्छ हजुरहरू, सन्चै होला, आरामै हुनुहुन्छ होला भन्ने पनि सोचिरहेको छु। आज चाहिँ यसो तोरीबारी सर्स्यौँ बारीमा, सर्स्यौँ बारीतिर सर्स्यौँ उठाउन आएको, सर्स्यौँ भन्दो रहेछ, सर्स्यौँ, ए सर्स्यौँ, सर्स्यौँ बारीतिर चाहिँ यसो उठाउन आएको, ट्र्याक्टर आउँदैछ, त्यही भएर चाहिँ प्रतीक्षामा सर्स्यौँ, सर्स्यौँ भन्दो रहेछ यसलाई चाहिँ, सर्स्यौँ किल्ला भन्दो रहेछ यहाँ चाहिँ, मल्ला कि किल्ला भन्दो रहेछ यो चाहिँ, 2-3 किल्ला होला। यसरी काटेको छ, सबै उठाएर ट्र्याक्टरमा, ट्र्याक्टरले नि झार्दो रहेछ, त्यो पनि अहिले भरिसके। म हजुरहरूलाई भिडियो बनाएर देखाउने छु। सपोर्ट सहयोग माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। बुढाबुढी युट्युब च्यानललाई, ए बुढाबुढीलाई माया गरिदिनु भएको छ च्यानललाई मनैदेखि धेरै धेरै धन्यवाद, माया माया भन्न चाहन्छु हजुरहरूलाई विशेष गरी। अब आजको तोरीबारी, यो तोरी चाहिँ ट्र्याक्टर आउँदैछ, यो सबै हो, सब अब त्यो रुख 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 रुखतिरसम्म उठाउनु पर्ने। ट्र्याक्टर आइरहेछ, ट्र्याक्टरको प्रतीक्षामा हजुर हामी। यस्तो छ कन्डिसन आजको है। के गर्ने, खटाएपछि गर्नै पर्यो, रहरले होइन हजुर, बाध्यताले भने जस्तो बाध्यताले गर्नै पर्यो। यस्तो छ। हेर्दै हुनुहुन्छ नि, अब पर मान्छे उभिएको छ नि, पर मान्छे, त्यहाँदेखि यहाँसम्म मैले चाहिँ भिडियो जुम गरेर बनाइरहेको छु, हेर्नु होला। उहाँ पर यता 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 यता, ल यस्तो छ साथीहरू। खेताला आएको के, खेताला, खेताला भनिन्छ नि हाम्रो गाउँघरतिर चाहिँ, खेताला, खेताला आएको, खेताला, खेताला पठाइदिएर आज यस्तो छ कन्डिसन। के गर्नु, खेताला त गर्नै पर्यो, हो कि होइन साथीहरू। सर्स्यौँ, सर्स्यौँ, अब ट्र्याक्टरमा हाल्छ अहिले, कसरी हाल्ने त्यो पनि मलाई पनि थाहा छैन, पहिलोचोटि यो जीवनको अनुभव, के के हुन्छ कसो कसो हुन्छ हजुरहरूले हेरेर माया सपोर्ट सल्लाह, कस्तो भिडियो बनाउँदा चाहिँ हजुरहरूलाई आनन्द हुन्छ भन्ने, मनोरञ्जन हुन्छ भन्ने हर ट्राई गरिरहेको छु। हजुरहरूले माया गरेर सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएको छ, धन्यवाद भन्न पनि चाहन्छु। यस्तै छ कहानी परदेशीको, किन्नु त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, यस्तै छ कहानी परदेशीको। के गर्नु परदेशको ठाउँमा खेताला पनि आज आइयो साथीहरू, खेताला आएको, खेताला त आइयो, तर खोइ के गर्ने भन्ने कुरो चाहिँ जीवनमा पहिलोचोटिको अनुभव हो कि गर्ने के भन्ने चाहिँ केही अनुभव थाहा छैन। अब त्यही पनि अब आइरहेछ। अब यस्तो छ। अब कुनै उहाँ पर मान्छे देख्नु हुँदैछ नि सानो, उहाँदेखिको यहाँसम्म छ। यो चाहिँ ट्र्याक्टर आइरहेको छ, कुरिरहेको छ म। आज खेताला, इन्डियाको पहिलोचोटिको खेताला अनुभव साथीहरू, गाइजहरू, खेती किसानको काममा आज पहिलोचोटि आइरहेको छु। हेरेर माया गरिदिनु होला भन्न पनि चाहन्छु। विशेष गरी हजुरहरूले माया गरिदिनु भएको छ, धन्यवाद पनि भन्न चाहन्छु। मुटुभरिको मायाको साथ हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। ल ट्र्याक्टर पनि आयो साथीहरू, उहाँ माथि हो मेरो टाउको माथिबाट ट्र्याक्टर आइसक्यो। अब के के हुन्छ मलाई थाहा छैन, हेर्दै गर्नु होला, बनाउँदै गर्नु चाहिँ है त। आइसक्यो होइन साथीहरू, आज इन्डियाको पहिलो अनुभव, खेतालाको अनुभव गरिरहेको छु। यस्तै रहेछ। यसमा चाहिँ के के गर्ने अहिले बिस्तारै बिस्तारै म देखाउने छु हजुरहरूलाई त। खतम भयो। यो चाहिँ यस्तो गरेर यसरी तोरी टक्कभित्र हालेर चाहिँ यस्तो गर्दै अनुभव जिन्दगीको बहुत गाह्रो। हेर्नु है, यसरी सर यहाँ पछाडिबाट आउने, अगाडिबाट खाने, पछाडिबाट निकाल्ने, यस्तो यस्तो अनुभव जिन्दगीको पहिलोचोटि गरियो, त्यो पनि विदेशमा आएर। यस्तै यस्तो हुँदो रहेछ। यहाँभित्र होला सायद सर्स्युँ चाहिँ। घरबेटी भए निकाल्नु लागेको है साथीहरू। यो चाहिँ गयो हौ सर्स्युँ, ल हेर्नुहोस् सर्स्यौँ पहिले जम्मा गरेको थियो नि हामीले सर्स्यौँ, यसरी निस्क्यो। ट्र्याक्टरमा लोड भइरहेको रहेछ साथीहरू, जिन्दगीको पहिलो अनुभव। ल म पनि यही गाडीमा चढेर चाहिँ जाँदैछु भैयाको साथ पर। मैं भी ऐसे ही बैठूंगा जाऊंगा।
पहिले काट्दै 2 किल्ले।
बंद करना पड़ा था।
वहाँ तलको ऐसे आ जाएगा।
लेबर वाले हाँ।
मैं तो ऊपर ही बैठ गया था, अब तो देखो। हाँ लक हो रहा है। आ जाओ शंकर भैया, जल्दी जल्दी आ जाओ। हवाई जहाज में बैठ रहे हैं हम लोग। हामी चाहिँ यहाँदेखि फेरि अर्को अर्को ठाउँमा गइरहेछौँ साथीहरू। यही बाटो यो। अरे डाँडा काँडा मतलब रहेन रहेछ कि नेपालमा त यो चाहिँ लिएर आउनुपर्ने रहेछ। हेर्नु यत्रो यत्रो डिलमाथि चढेर पुरै आउँदो रहेछ कि। ट्र्याक्टर उता आइरहेछ हाम्रो पछि पछि। यो चाहिँ प्लेन बाटो त यसले त नेपालको बाटोमा चाहिँ यो सही हुने रहेछ कि साथीहरू।